नमस्कार
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। 12 दिन दिल्ली बस्दा पनि प्रधानमन्त्री मोदी भेट्ने परराष्ट्र मन्त्रीको प्रयास विफल। सत्ता समीकरणमा छिमेकीको चासो नरहेको प्रतिक्रिया। 84सम्म प्रधानमन्त्री नबन्ने प्रचण्डको उद्घोष।
सिराहामा महायज्ञका लागि दलितको घर भत्काइएको घटनामा सडक र सदनकै दबाव, आवश्यक छानबिन गरी कारबाही गर्न सांसदको माग, अभियन्ताहरूको माइती घरमा प्रदर्शन।
कैलालीको जंगलमा एक हप्तादेखि 100 बढी विदेशी बस्दा पनि सरकार बेखबर। स्थानीयको विरोधपछि प्रशासनको 24 घण्टे अल्टिमेटम, अस्वाभाविक गतिविधिमा सक्रिय।
पश्चिम लन्डनमा विद्युतीय सब स्टेसनमा आगलागी हुँदा हिथ्रो विमानस्थल पूर्ण रूपमा बन्द, 1000 बढी उडान रद्द हुँदा हजारौं यात्रु अलपत्र, 5000 घरमा बिजुली आपूर्ति रोकियो।
र एएफसी एसियन कप छनौटको तयारीमा रहेको नेपालले सिंगापुरसँग 36 वर्षपछि मैत्रीपूर्ण फुटबल खेल्दै जारी खेलमा नेपाललाई 1-0 को अग्रता। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको आरोप लगाउनु भएको छ। आज वीरगञ्जमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफ्नो नजरमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नराम्रो काम गर्नका लागि बनेको बताउनुभयो। उहाँले अहिलेको सरकार भ्रष्टाचारीलाई जोगाउने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने काममा गरिरहेको बताउनुभयो। भ्रष्टाचारी जोगाउने, बेथिति बढाउने, अराजकता बढाउने काम प्रधानमन्त्री ओलीले गरिरहनु भएको उहाँको आरोप थियो।
म प्रधानमन्त्री हुन्न, त्यो मलाई अहिले 84सम्म मैले जनतालाई प्रष्ट भनेको छु, म प्रधानमन्त्री अब हुन्न, म जनतासँगै रहन्छु, जनताका समस्या लिएर सदनमा बोल्छु, तर प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84सम्म त म छँदै छैन। किनभने यो भ्रम कसैलाई नरहोस्। तर अब केही न केही हुन्छ भन्ने विविध कारणले भनेको छु, तपाईँहरू आफैले पनि अध्ययन गर्नुहोला, यो ठुलो कुरो नठान्नुहोस् यसलाई। अब अर्को कुरा तपाईँले भन्नुभयो, सरकारमा हुँदा एउटा र अर्को सरकार बाहिर जाँदा अर्को भन्ने कुरा माओवादीलाई त्यो आरोप लाग्न सक्दैन, त्यो आरोप मेल खाँदैन।
अध्यक्ष प्रचण्डले आफू 2084सम्म प्रधानमन्त्री हुने दौडमा नरहेको जिकिर गर्नुभयो। उहाँले आफू 84सम्म जनताकै साथमा रहने दोहोर्याउनुभयो। 8 महिनामा सरकार ढाल्ने किसिमका 8 भन्दा बढी खड्को टारेका प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को सकस पार गरेका छन्। राजावादीको सक्रियता र त्यसमा खेलेको विदेशी विदेशी शक्तिबाट चेपुवामा परेका उनी बच्न सफल भएका हुन्। यद्यपि यसमा प्रचण्ड र देउवामा देखिएको आँटको कमीले काम गर्दा कसरी बच्यो सरकार, कस्ता थिए घटनाक्रम? एक रिपोर्ट।
सत्तामा गएकै दिनबाट खड्गोमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो सकसबाट समेत बचेका छन्। राजावादीले तताएको माहौलका बीच भारत र विपक्षीले खेलेको खेलले चेपुवामा परेका उनी त्यसबाट निकास निकाल्न सफल भएका हुन्। जहाँ राजावादी तातिएपछि राष्ट्रिय सहमतिको सरकारदेखि सत्ता समीकरण फेरबदलसम्मको कसरत चलेको थियो। त्यसका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड युद्ध स्तरमा लाग्दा काङ्ग्रेसभित्रै पनि बहस चलेको थियो, जहाँ राजावादीलाई तताउने काममा भारत लागेको तथा त्यसको उद्देश्य ओलीलाई थ्रेट दिनु भएको विश्लेषण हुँदै आएको थियो। फलत परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा दक्षिणको बुझाइ बुझ्न र ओलीसँगको सम्बन्ध सुधारको प्रयासका लागि भारत गएकी थिइन्, जहाँ ओलीको भ्रमणको निम्तो ल्याउन सफल नभए पनि उनले भारत नेपालमा सत्ता परिवर्तनको पक्षमा नभएको खबर लिएर आइन्। यसले ओलीका लागि सकस कटेको प्रश्न हुँदा आरजुको उद्देश्य समेत उनकै मुखबाट बाहिरिएको छ।
उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै इङ्गेज हुनुहुन्छ। उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्ट सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ।
यो बीचमा भारतले समेत एक धक्का भने दिन खोजेको थियो, जसले प्रचण्ड समेत हौसिँदा उनले राजावादी र सरकार दुवैलाई लपेट्ने रणनीति अघि सारे। भित्रभित्रै भने नयाँ समीकरणको प्रयासमा लागेका उनले माधव कुमार नेपालको साथ लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर्ने गरेका थिए।
तर भारतको चाहना बुझेका तथा प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेल खुमलटार पुगेको थाहा पाएका देउवा त्यसका लागि अघि सरेनन्। यसले माहौल बिगार्ने सोचेर देउवाले उल्टै प्रचण्डलाई अफर गरे, तर ओलीसँग मिलनको बाटो नभएको तथा देउवालाई नेतृत्व नदिई नयाँ विकल्प तयार नहुने उनले समेत बुझेकै छन्। यद्यपि देउवाको दूतको यो संकेतले अवस्था केही सकारात्मक रहेको बुझेका प्रचण्डले पनि ओलीसँगको सम्पर्क नै टुटाएका छन्। अर्थात् देउवालाई साइजमा ल्याउन प्रचण्ड ओली भेटाउने खरेलको सपना प्रचण्डकै कारण पूरा हुन सकेन। ओलीले संसदबाटै त्यसको प्रष्ट संकेत गरिसकेका छन्।
यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु र उहाँसँग सम्पर्क हुने बित्तिकै।
हुन त ओलीलाई बोक्न नसक्ने, आफै नेतृत्वमा जान नसक्ने अनि देउवा नमान्ने अवस्थाले प्रचण्डले समेत सफलता पाउन भने सकेनन्। तर त्यसपछि बालुवाटार बैठकमै उनले बिरामी भएको भनेर सहभागिता जनाएनन्, जबकि त्यसको भोलिपल्टैबाट चितवन हुँदै तराई यात्रामा गएपछि उनको बहानामा प्रश्न उठिसकेको छ, जसले ओलीसँग सम्पर्कमा नबस्ने प्रचण्डको बहाना भएको प्रश्न हुँदा नयाँ समीकरणको वातावरण सहज होस् भन्नकै लागि उनले आफू प्रधानमन्त्रीको दौडमा नरहेको भन्दै मैदान खाली भएको फेरि प्रश्न पारेका छन्। 2084सम्म आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको जिकिर गरेका उनले आफू त्यतिन्जेलसम्म जनताकै साथमा रहने दावी गरेका हुन्।
मैले जनतालाई प्रश्न भनेको छु, म प्रधानमन्त्री अब हुन्न, म जनतासँगै रहन्छु, जनताका समस्या लिएर सदनमा बोल्छु, तर प्रधानमन्त्री हुने रेसमा अब कम्तीमा 84सम्म त म छँदै छैन। किनभने यो भ्रम कसैलाई नरहोस्। तर अब केही न केही हुन्छ भन्ने विविध कारणले भनेको छु, तपाईँहरू आफैले पनि अध्ययन गर्नुहोला, यो ठुलो कुरो नठान्नुहोस् यसलाई।
मुख्य कुरा त देउवालाई प्रधानमन्त्री नबनाउने भारतको इच्छाले समेत सरकार तलमाथि हुन नपाएको एकाथरीको बुझाइ छ। अन्यथा यो सरकारप्रति डाक्टर शेखर कोइराला र काङ्ग्रेस महामन्त्री गगन थापाले नै प्रश्न उठाउँदै आएका छन्। त्यस्तै परराष्ट्र मन्त्री राणाको प्रयास एकपछि अर्को असफल हुँदै गएपछि यो सत्ता सहकार्य गर्न नसकिने मत समेत काङ्ग्रेसमा बलियो हुँदै गएको छ। उता यही कारण परराष्ट्र मन्त्रीमाथि एमाले दबाब बढाएको अवस्था रहँदा आक्रामक प्रचण्डको शैलीले पनि सधैँ सरकार संयोगले बाँच्न सक्ने अवस्था भने छैन।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपालको लोकतान्त्रिक व्यवस्था विरुद्ध भारत नरहेको बताउनु भएको छ। भारतको औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्कनु भएको उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भारतले नेपालको वर्तमान लोकतान्त्रिक प्रणाली नै चाहेको बताउनुभयो। नेपालमा व्यवस्था परिवर्तनका लागि राजतन्त्रवादीहरूको गतिविधि भइरहेको प्रति भारत बेखबर नरहेको उहाँको भनाइ छ। उहाँले भारतका विदेश मन्त्री, ऊर्जा मन्त्री लगायतसँगको कुराकानीमा नेपालको सरकार परिवर्तन वा व्यवस्था परिवर्तन भारतले नचाहेको दावी गर्नुभयो।
यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै एङ्गेज हुनुहुन्छ उहाँको ट्रेड मिनिस्ट्री, अब यो पावर मिनिस्ट्री, फरेन मिनिस्ट्री होइन, यो अब यो गभर्मेन्टको सिस्टमै चेन्ज हुने भन्ने जस्तो उहाँहरूको चाहिँ आशय मैले देखेको चाहिँ त्यति चाहिँ देखेको छु।
परराष्ट्र मन्त्री राणाले आफ्नो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटको पहल नगरेको बताउनुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले 2082 को मंगिर मसान्तसम्म कांग्रेसको अधिवेशन हुन नसके नेपाली कांग्रेस कमजोर बन्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कांग्रेसको अधिवेशन 2082 मंगिर मसान्तसम्म भएन भने नेपाली कांग्रेस कमजोर हुँदै जाने भन्दै त्यसमा ध्यान दिन आग्रह गर्नुभयो। उहाँले आफूहरूले समयमै अधिवेशन हुनुपर्छ भनेर आवाज नउठाए कसैले उठाउन नसक्ने बताउनुभयो। सामाजिक सञ्जालमा 2082 को मंगिर मसान्तसम्म महाधिवेशन हुनुपर्छ भनेर लेख्न आफू निकट नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
तर नेपाली कङ्ग्रेसको अधिवेशन 2082 मङ्सिर मसान्तभित्र भएन भने नेपाली कङ्ग्रेस कमजोर हुँदै जान्छ। त्यतातिर ध्यान दिउँ है साथीहरू, एकदम सिरियस कुरा छ यो। हामीहरूले आवाज उठाएनौँ भने कसैले आवाज उठाउँदैन।
अधिवेशन तपाईहरुलाई चाहिएको छ, हामी जस्तालाई चाहिएको छ। त्यसकारण तपाईहरुले आवाज उठाउन जरुरी छ। सामाजिक सञ्जालमा तपाईहरु दिनदिनै केही न केही लेखिराखेको म देख्छु। मेरो तर्फबाट एउटा कुरा लेखिदिनुस्, सधैँ एउटा नोट हालिदिनुस्।
सांसद कोइरालाले सबैले साथ दिएको खण्डमा नेपाल बनाउन सकिने जिकिर गर्नुभयो। केही क्याम्पसहरू बाहेक गत मंगलबार देशभरका त्रिभुवन विश्वविद्यालय मातहतका क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचन सम्पन्न भयो। यो सँगै निर्वाचनको नतिजा आउने क्रम जारी छ। विद्यार्थीहरूबीच विवाद हुँदा झडपको सामना मात्र गर्नु परेन, चुनाव स्थगितदेखि तालाबन्दीसम्म सोबिउ निर्वाचनले बेहोर्नु पर्यो। विद्यार्थी संगठनको चुनावमा समेत दलीय तथा गुटगत भिडन्तले सोबिउ निर्वाचनले कस्तो सन्देश प्रवाह गर्यो त? एक रिपोर्ट।
चुनावी प्रतिस्पर्धामा प्रतिद्वन्दीहरूबीच भनाभन हुनु, वाद विवाद वा सामान्य तनाव हुनु र केही समय चुनावी प्रक्रिया रोकिनु सामान्य मान्न सकिन्छ। विगत झैं यस वर्ष पनि स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन यस्ता घटनाहरूबाट अछुतो हुन सकेन। चैत्र 5 गते सम्पन्न सोबियु चुनावमा यस्ता दृश्यहरू विभिन्न क्याम्पसमा देख्न पाइयो। सोबियु निर्वाचनलाई दलगत प्रतिष्ठा नै बनाएर प्रस्तुत हुँदा चुनावमा होमिएका विद्यार्थी नेताहरूबीच तानातान र हानाहान मात्र भएन कि खुले आम भिड्न भ्याए। चक्कु प्रहारदेखि टाउको फुटाइसम्मका भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट छन्। विद्यार्थीहरू बीचको विवादका कारण उपत्यकासहित धेरै क्याम्पसहरूमा चुनाव हुन सकेन। केहीमा पहिल्यै तालाबन्दी गरिँदा निर्वाचन हुन सकेन। ती कलेजमा लागेको तालाबन्दी अझै खुलेको छैन। उपत्यकाकै ठूला क्याम्पसहरूमा निर्वाचन हुन सकेन। त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसहरूमध्ये करिब 400 क्याम्पसमा मात्र चुनाव भएको छ। चुनाव सकिएसँगै सोभियो निर्वाचनको मत परिणाम विद्यार्थी संघ संगठनहरूका लागि मात्र नभई राजनैतिक दलहरूका लागि समेत प्रतिष्ठाको विषय बनेको छ। सत्तारूढ कांग्रेस एमाले निकट विद्यार्थी संगठन नेवी संघ र अनिरासब्यु, प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी मात्र होइन, सोभियोको चुनावमा स्वतन्त्रको समेत लहर देखिएको छ। जसरी गत स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकामा हर्क साम्पाङको उदय भयो, त्यसरी नै सोभियो चुनावमा कांग्रेस निकट नेवी संघ र एमाले निकट अनिरासब्यु सहित पुराना दलहरूलाई धक्का दिँदै स्वतन्त्र उम्मेद्वारले बाजी मारेका छन्। विभिन्न चारवटा क्याम्पसमा स्वतन्त्र उम्मेद्वारले बाजी मारेका हुन्। पुल्चोक इन्जिनियरिङ क्याम्पस, केन्द्रीय प्रविधि क्याम्पस, चितवन इन्जिनियरिङ क्याम्पस र पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। अझ रोचक, स्वतन्त्र उम्मेद्वार बनेर चुनाव जितेका केही त राजनीतिक पार्टीमा प्रवेश गर्न भ्याएका छन्। त्यसरी जित्नेहरूमध्ये केही पार्टी निकट नै रहेको खुल्न आएको छ। चितवनको चितवन इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्र रूपमा सोभियो सभापतिमा निर्वाचित प्रज्वल अधिकारी अखिल क्रान्तिकारीमा प्रवेश गरेका छन्। एकातिर सत्तारूढ दलकै विद्यार्थी संगठनलाई धक्का दिँदै उनीहरूकै हाराहारीमा मत बटुलेको माओवादी निकट अखिल क्रान्तिकारीबाट जितेका विद्यार्थीहरू पार्टीमै समाहित हुँदा उत्साहित बनेका छन्। 8वटा आङ्गिक सहित 84वटा क्याम्पसका चुनावपछि उनीहरू दङ्ग छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले अखिल क्रान्तिकारीबाट विजयी भएका विद्यार्थी नेताहरूलाई फोन गर्दै बधाई दिन व्यस्त छन्।
योपालि तपाईँ आउने खुट्टा टेक्नु भयो कि मलाई त्यतिखेर नै जितको महसुस भइसकेको थियो।
ल, thank you, thank you Rohit. जे होस्, एउटा हिस्ट्री बन्यो।
Thank you.
महेन्द्र मोरङ हामीले अध्यक्ष जित्ने भनेको एउटा इतिहास बन्यो। देशभरि एउटा निकै राम्रो सन्देश गइसक्यो।
प्रभावकारी विद्यार्थी संगठन र सत्ताको ओतमा रहेको नेवी संघ र अनिरासब्यु भने सोभियो निर्वाचनको नतिजाप्रति सन्तुष्ट छैनन्। अपेक्षाकृत रूपमा जित हासिल गर्न नसकेका उनीहरू अब उपत्यकाका ठूला क्याम्पसहरूमा कसरी विरासत जोगाउने भन्नेमा केन्द्रित भएका छन्।
सत्तारूढ कांग्रेस एमाले निकट विद्यार्थी संगठनले आफ्नै गढ क्षेत्रमा चुनाव हारेका छन्, जसले उनीहरूलाई नमिठो धक्का लागेको छ। यतिसम्म कि नेवी संघ त एउटा गुटले अर्को गुटलाई पराजित गर्ने सम्मको अन्तर्घाती गतिविधि गर्न भ्यायो। पद्मकन्या क्याम्पस पिकेको सोभियो सभापतिमा नेवी संघको बाघी प्यानल विजयी हुनुलाई यसको उदाहरण मान्न सकिन्छ। कांग्रेस महामन्त्री गगन थापा निकट भुवेश्वरी अयर भूपीले सभापति शेरबहादुर देउबा र शेखर कोइराला समूह समर्थित पूर्णिमा परियारलाई पराजित गर्दै चुनाव जितेकी हुन्। सोभियो चुनावमा देखिएको दलहरूबीचको लफडालाई लिएर सडकदेखि सदनसम्मै विरोध समेत कायम छ।
युवा विद्यार्थीहरूको काटाकाट गरिरहेका छन्, टाउको फोराफोर चलिरहेको छ, दर्जनौ क्याम्पसहरू तालाबन्दी भएको छ, भौतिक संरचना तोडफोड गरी व्यापक क्षति पुर्याइएको छ। विद्यार्थी सङ्गठनका माउ पार्टीहरू च्यासलबाट, सानेपाबाट, पेरिस डाँडाबाट विद्यार्थीलाई लडाउँदै, भिडाउँदै, उक्साउँदै गरिराखेका छन्। सम्मानित सभामुख महोदय, युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर।
वैकल्पिक शक्ति भनिने दलहरूले सोभियो चुनावमा भाग नै लिएनन्। फलत सोभियो चुनावमा दलहरूले देखाएको हरकत विरुद्ध वैकल्पिक शक्तिहरूले सदनमा आवाज उठाए। सोभियो चुनावमा उम्मेद्वार नै उठाएका अन्य दलहरूले पनि खासै अपेक्षाकृत नतिजा हासिल गर्न सकेनन्। तर उपनिर्वाचनको नतिजाले उत्साहित माओवादी भने यो सोभियो निर्वाचनको नतिजाले थप हौसिएको छ। चुनाव भएका क्याम्पसहरूमा कांग्रेस एमालेकै गढ भत्काउँदै माओवादी निकट अखिल क्रान्तिकारीले राम्रो प्रदर्शन गर्दा 2084को निर्वाचनमा पार्टीलाई समेत एक्लै भिड्नुपर्ने सन्देश प्रवाह गरेको रूपमा माओवादी नेताहरूको बुझाइ छ। कांग्रेस एमाले सत्तामा भएका कारण प्रतिपक्षी दलका रूपमा माओवादीले त्यसको फाइदा उठाएको र उच्च शिक्षा अध्ययन गर्ने युवाहरूको रुझान कता जाँदैछ भन्ने संकेत गरेकाले पार्टी नेतृत्वलाई समेत उत्साहित बनाएको देखिन्छ। यद्यपि अन्य निर्वाचन सरह सोभियो चुनावमा पनि कांग्रेस एमाले र माओवादी निर्विकल्प देखिए। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
लामो समयको मौनतालाई तोड्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले क्रान्तिका लागि तयार रहन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले मुख्य रूपमा वर्तमान सरकारलाई चेतावनी दिँदै आफूले बोल्दा धेरैको बोली बन्द हुने बताए। एक रिपोर्ट।
गुमनाम भएको चर्चाका बीच शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लामो मौनतालाई तोडेका छन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन गर्न उच्च अदालत पाटन पुगेका लामिछाने अदालत परिसरबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीहरूसँग बोलेका हुन्। सो क्रममा लामिछानेले क्रान्तिका लागि समय आउँदै गरेको र त्यसका लागि तयार रहन अपिल समेत गरे। उच्च अदालतबाट निस्कने क्रममा लामिछानेले सरकार नाङ्गिएकाले सरकारकै लाज छोप्न आफूले अदालतहरू धाइरहेको बताए। उनले अगाडि भनेका छन्, समय आउँदैछ, सबैलाई तयार रहन आग्रह गर्दछु। उनले आफ्नो बोल्ने समय एकदमै नजिक आउँदै गरेको र त्यो दिन आएपछि धेरैको बोली बन्द हुने पनि जिकिर गरे। सञ्चारकर्मीहरूले तपाई राजावादी भएको आरोप लागिरहेको छ नि भन्ने जिज्ञासा राख्दा हेडलाइनको पछि नलाग्न र यहाँ कुरो लाइफ लाइनको चलिरहेको जवाफ दिए। राजा कि गणतन्त्रको भन्ने अर्को प्रश्नमा समेत उनले मूर्त जवाब दिएनन्। लामिछाने पछिल्लो समय राजावादी सलबलाएको सन्दर्भमा कुनै पनि धारणा सार्वजनिक गरेका छैनन्, बरु घुमाउरो पारामा सरकारमाथि नै जाई लाग्ने गरेका छन्। उनले अहिले आफू आवेग र उत्तेजनामा नभएको पनि प्रश्न पारे।
रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन। यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने समय हो। म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। समय आउँदैछ, चाँडै नै म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
पूर्व गृहमन्त्री समेत रहेका लामिछाने पछिल्लो राजनीतिक घटनालाई नजिकबाट निहालिरहेका देखिन्छन्। उनले राजावादीहरूको सक्रियता र वर्तमान सरकारको अवस्थालाई पनि सूक्ष्म ढङ्गले हेरिरहेको बुझ्न सकिन्छ। फलत क्रान्तिको समय आउँदै गरेको र त्यसका लागि तयार रहन नेता र कार्यकर्ताहरूलाई अपिल गरेको विषयले संकेत गरेको छ। सहकारी ठगी प्रकरणमा विभिन्न जिल्लाहरूमा मुद्दा झेलिरहेका उनले पछिल्लो समय मौन बस्दा समर्थकहरूमा भने उनी कहाँ छन्, के गर्दैछन् भन्ने चासो बढिरहेको थियो।
विभिन्न जिल्ला अदालतहरूमा तारिक धाइरहे पनि सार्वजनिक अभिव्यक्ति नदिएका उनले शुक्रबार भने संक्षिप्त प्रतिक्रिया दिएका हुन्। यसअघि रूपन्देही अदालत बाहिर पनि सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिएका थिए। उनी पछिल्लो समय कसैप्रति आरोप र उत्तेजित नभई हरेक प्रश्नको जवाफमा संयमित देखिन्छन्। भूमिगत जस्तै बनेका उनी बोलेर भन्दा पनि आन्तरिक रूपमा खेलेर आफ्नो मुद्दा चाँडो किनारा लगाउने रणनीतिमा देखिन्छन्। यसका बावजुद रासोपाका नेता कार्यकर्ताहरूले भने सरकारमाथि निरन्तर प्रहार गरिरहेका छन्। उनीहरूले हाल सभापति लामिछानेमाथि प्रतिशोधको नारा कम गरे पनि सरकारको कमजोरीलाई भने खरो रूपमा आवाज उठाइरहेका देखिन्छन्।
यहाँनिर जे चलिराखेको छ, जे चलाउन खोजिराखेको छ र जे चिजलाई रोक्न खोजिराखेको छ, यो रोचक हुँदैछ। युवालाई रोक्न खोज्दाका परिणामहरू कहिल्यै पनि ती परिणामहरू उनीहरूको पक्षमा हुँदैनन्, हुँदै हुँदैनन्। मैले अन्तिममा नि भने, यो बिचमा जसरी राज्य ढुकुटी दोहन गरेर त्यो अकुत चाहिँ भ्रष्टाचार गरेर अकुत कमाएका सम्पत्ति त राज्य ढुकुटीमा ल्याउँछौँ ल्याउँछौँ भनेको छु मैले अन्तिममा।
भुटानी शरणार्थी काण्डमा धरौटीमा छुटेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड अहिले शेखर कोइरालाको बुई चढेर बिस्तारै राजनीतिमा फर्कने तयारीमा छन्। तर लामिछाने भने धरौटीमा रिहा हुँदा पनि पार्टी र मूल राजनीतिमा निस्किरे जस्तै देखिन्छन्। यसले लामिछाने तर्सिएका हुन् कि आन्तरिक रणनीतिक योजनाको तयारीमा हुन् भन्ने प्रश्न उब्जिएको छ। सहकारी प्रकरणमा 4 जिल्लामा मुद्दा दर्ता भई धरौटीमा रिहा भए पनि लामिछाने विरुद्ध पर्सामा मुद्दा दर्ता नै हुन सकेको छैन। 5 जिल्लामा एकै पटक प्रहरी र सरकारी वकिल कार्यालयले अनुसन्धान गरे पनि पोखरा, काठमाडौँ, चितवन र रूपन्देहीबाट धरौटीमा छुटे पनि पर्सामा भने उनको मुद्दा अड्किरहेको छ। यसलाई सरकारले लामिछानेलाई काबुमा राख्न लगाम लगाएको अर्थमा समेत हेरिएको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिराहाको औरही गाउँपालिकामा महायज्ञको नाममा दलित परिवारको घर भत्काएर उठेबास गराइएको घटनाले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। यो घटनाले सडक र सदन नै तातिएको छ। एक रिपोर्ट।
झट्ट सुन्दा जो कोहीलाई पत्यार नलाग्न सक्छ, तर सिराहाको यो घटना सत्य हो। महायज्ञ गर्न दलितको घरमा डोजर चलाइएको छ। धर्मको नाममा दलित परिवारको उठीवास लगाइएको छ।
सर स्कुल पढ़ते घुरि के आ ने कल दै ने किछो दै, कहै छी तऽ कहै छै आइ देबौ काल्हि देबौ आइ देबौ।
सिराहाको औरही गाउँपालिका 5 औरही स्थित हुलाकी सडक छेउमा चैत्र 17 गतेदेखि सुरु गर्न लागि विष्णु महायज्ञका लागि स्थानीय दीपक मलिक डोमको घर भत्काइयो। महायज्ञ स्थल नजिक दलित परिवारको घर हुँदा अपवित्र हुने भन्दै बजरङ्गी बाबाको निर्देशनमा डोम परिवारलाई स्थानान्तरण गर्ने भन्दै डोजर चलाइयो। यो घटना अघि फागुन 11 गतेको मिति राखेर जबरजस्ती स्वेच्छाले घर भत्काएको सहमति पत्रमा हस्ताक्षर गराएर फागुन 10 गते डोजर चलाइएको पनि खुल्न आएको छ। यतिसम्म कि महायज्ञ स्थल वरपर दलित समुदायले हिँडडुल गर्न नहुने भन्दै उनीहरूको घर भत्काएर घर भएको जग्गाको माटो समेत खनेर फालिएको छ। उक्त घटना सार्वजनिक हुन साथ सडक सदन तातिएको छ। सिराहामा दलित बस्तीमा डोजर चलाइएको, जातीय विभेद नरोकिएको भन्दै दलित अभियन्ताहरूले शुक्रबार काठमाडौँमा अर्धनग्न भएर विरोध प्रदर्शन नै गरेका छन्। यस क्रममा निषेधित क्षेत्र तोड्न खोज्दा प्रदर्शनकारी र प्रहरीबीच धकेला धकेलकै अवस्था सृजना भयो। प्रदर्शनकारी घेरा तोडेर संसद भवन छिर्न खोज्दा प्रहरीले बल प्रयोग गर्नु परेको छ।
दलितलाई यसरी नै चेपिरहने हो भने, दलितलाई यत्तिकै हेपिरहने हो भने, मैले फेरि पनि भने यो त टेलर मात्रै हो, यो टेलर मात्रै हो। दम छ भने गोली चलाउने, लट्ठी चलाउने होइन, मुख चलाउने होइन। दम छ या सामन्तीहरूसँग भने तिम्रो छातीमा दम छ, रमेश लेखकको छातीमा दम छ भने, केपी ओलीको छातीमा दम छ भने दलितको छातीमा गोली चलाएर देखाउने सामन्तीहरूलाई चुनौती हो। आज।
यस्तै संघीय संसदको दुवै सदनमा यस घटनाले प्राथमिकता पाएको छ। उक्त घटनाको विरोधसँगै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। घटनामा संलग्नहरूलाई कारवाही गर्न सांसदहरूले सरकारसँग माग गरेका छन्।
औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूले त्यहाँ बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ, त्यसको म घोर भर्सना गर्न चाहन्छु।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। दलित भनी उठीबास लाउन कानुनले दिँदैन। पालिकाकै डोजरले दलितको घर भत्काएर उठीबास लगाइएको छ। यी अध्यक्ष लगायत त्यहाँ सम्बन्धित सबै यी ढोङ्गी पत्रु बाबा लगायत सबैलाई सरकारले नियन्त्रणमा लिएर कारबाही गरोस् भन्ने म अध्यक्षज्यू मार्फत सरकार।
अछुत भन्दै त्यहाँबाट हटाइएका मलिक परिवार अहिले गाउँकै एकान्तमा रहेको सामुदायिक विद्यालयको जग्गामा अस्थायी टहरा बनाएर बसेको छ। घटनामा संलग्न गाउँपालिका अध्यक्ष शिवजी यादव, आयोजक बजरङ्गी बाबा र पूर्व वडा अध्यक्ष दिलीप यादव फरार छन्। छानबिन गर्न गृह मन्त्रालयले प्रहरीलाई निर्देशन समेत दिइसकेको छ। यो घटनापछि सिराहाका सीडीओ वासुदेव दाहाललाई पनि गृह मन्त्रालयमा तानिएको छ। जातीय विभेदलाई कानुनी रूपमै हटाएर दण्ड सजायको समेत व्यवस्था हुँदा पनि धर्मको नाममा अझै पनि समाजमा यस्ता कुरीति तथा अन्धविश्वास कायमै रहेको सिराहाको पछिल्लो घटनाले देखाएको छ। अतिवादी सोचका कारण अझै पनि सीमान्तकृत पिछडिएको वर्ग तथा दलित समुदायले भोग्नु परेको पीडाप्रति राज्य गम्भीर बन्नुपर्ने आवश्यकता देखिएको छ। कानुनले नै वर्जित गरेका कुरीति र अन्धविश्वासका पछि लाग्नु स्वयं धर्मगुरु तथा धर्मप्रति आस्था राख्नेहरूकै लागि लज्जित बनाउने घटना हुन्, जसलाई राज्यले कडाइका साथ आवश्यक कदम चाल्न जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिभाको बढी भन्दा बढी सदुपयोग गर्न जरुरी रहेको बताउनु भएको छ। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कारबाट विभिन्न क्षेत्रका 10 व्यक्तित्वहरूलाई सम्मान गर्दै उहाँले प्रतिभा सबैसँग हुने तर प्रतिभाको कसले कति प्रयोग गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुने जिकिर गर्नुभयो। सरकारले शान्ति, सुशासन, नवप्रबन्धक, वैज्ञानिक खोज अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली व्यक्तिलाई पुरस्कार दिने घोषणा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को अवसरमा गरेको थियो। उहाँले उचाइ कहिल्यै नसकिने भन्दै सबैले उचाइ चुम्दै जानुपर्ने बताउनुभयो।
सम्मान पुरस्कारहरूले मानिसको प्रतिभाको कदर गर्दछ र प्रतिभाको प्रयोग कसरी गर्यो व्यक्तिले, कसैसँग प्रतिभा हुन सक्दछ, प्रतिभा त हरेकसँग हुन्छ, तर त्यो प्रतिभाको उसले सदुपयोग गरे कि गरेन मुख्य कुरा थियो। प्रतिभा हरेकसँग हुन्छ, कति आफूसँग भएको प्रतिभाको सदुपयोग गर्छ। कसैको मन व्यापक हुन्छ, मस्तिष्क व्यापक हुन्छ, मानवता व्यापी, राष्ट्रव्यापी, जनव्यापी धारणा हुन्छ, कसैको विषयव्यापी धारणा हुन्छ।
पुरस्कृत हुनेमा टेलिमेडिसिनतर्फ डाक्टर छिरिङ लामा सिन्धुपाल्चोक, विज्ञान प्रविधि नवप्रबन्धकतर्फ डाक्टर बेराज सिंह थापा मोरङ, कीर्तिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ गोर्खा, विज्ञान प्रविधितर्फ डाक्टर आवास मास्की काठमाडौँ र हरिराम श्रेष्ठ गोर्खाका हुनुहुन्छ। यस्तै चिकित्सा क्षेत्रतर्फ डाक्टर ओममूर्ति अनिल महोत्तरी, खेलकुदतर्फ सावित्रा भण्डारी साम्बा लमजुङ, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी भक्तपुर, समाजसेवातर्फ दिलशोभा श्रेष्ठ काठमाडौँ र रामजी अधिकारी गोर्खा पुरस्कृत हुनुभएको छ।
अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको पूर्ण कार्यान्वयन गर्न निजी तथा संस्थागत विद्यालयहरूलाई निर्देशन दिनुभएको छ। आज प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले विद्यालय शिक्षा सुधारका लागि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयन गर्नु आफ्नो मुख्य कार्ययोजना रहेको बताउनुभयो। उहाँले संस्थागत विद्यालयहरू कल्याणकारी भावनाबाट चल्न जरुरी रहेको बताउनुभयो।
मैले यो जिम्मेवारी लिएँ। त्यसपछि मैले एउटा एजेन्डा बनाएँ। त्यो के हो भन्दा अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कार्यान्वयन गर्ने कार्ययोजना तयार गरेँ। त्यो अनिवार्य निःशुल्क शिक्षा ऐन कार्यान्वयन कार्ययोजना मैले तयार गर्नुको मूलभूत उद्देश्य भनेकै हामीले खास गरी जुन विद्यालयहरू, सार्वजनिक विद्यालयहरू जसलाई हामी सामुदायिक भन्छौँ अहिले, सामुदायिक विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी हामीले व्यवस्थित गर्ने र त्यो सँगसँगै हामीले खास गरी संस्थागत विद्यालयहरू, अहिले हामी संस्थागत भन्छौँ निजीलाई, संस्थागत विद्यालयहरूलाई कसरी नियमन गर्ने भन्ने सन्दर्भमा पनि त्यो महत्त्वपूर्ण विषय थियो। मलाई प्रश्न पनि आयो, कसरी गर्छेस् तैँले, त्यो सम्भव छ भन्ने प्रश्न पनि आयो। मैले 83 सम्मको कार्ययोजना बनाइसकेको छु।
समितिले विद्यालय शिक्षा विधेयकमा दफावार छलफल गर्न एमालेका सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा 11 सदस्यीय उपसमिति बनाएको निर्णय गरेको हो। उप सभापति अमरबहादुर थापाका अनुसार सबै दलको प्रतिनिधित्व रहेको सानो टिममा विधेयकका विवादित विषय टुङ्ग्याएर छिटोभन्दा छिटो प्रतिवेदन पेश गर्ने गरी उपसमिति बनाइएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न सरकारवालाहरूको ध्यानाकर्षण गराएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै विभागले कतिपय प्रतिष्ठानहरूले पारिश्रमिकको व्यवस्था पूर्ण रूपमा परिपालन हुन नसकेको गुनासो आएको भन्दै उक्त ध्यानाकर्षण गराएको हो। सरकारले गत 2080 साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम मासिक पारिश्रमिक 17,300 तोकेको थियो। यस्तै सरकार चिया बगान क्षेत्रमा काम गर्ने श्रमिकहरूको न्यूनतम मासिक पारिश्रमिक महँगी भत्ता सहित 13,893 तोकिएको थियो। तर कतिपय प्रतिष्ठानहरूले सरकारले तय गरेको न्यूनतम पारिश्रमिक समेत प्राप्त नगरेको गुनासो आएको विभागका प्रवक्ता मणिनाथ गोपले बताउनुभयो।
मर्यादित एवं असल श्रम अभ्यासका लागि गर्नुपर्ने सहजीकरण, अनुगमन, निरीक्षण एवं नियमनका कार्यहरूलाई यथाशक्य प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। यद्यपि न्यूनतम पारिश्रमिकको कार्यान्वयन, सामाजिक सुरक्षा कोषमा सूचीकरण, बाल श्रम एवं बाध्यकारी श्रमको निवारण, श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको सुनिश्चितता, प्रतिष्ठानमा नियमित श्रम अडिटको अभ्यास जस्ता प्रमुख क्षेत्रमा देखिएका चुनौतीहरू सामना गर्दै मर्यादित एवं उचित श्रम अभ्यासको वातावरण निर्माण गर्न सरकार, रोजगारदाता एवं श्रमिक र नागरिक समाजबाट समेत सामूहिक प्रयास गर्नुपर्ने आवश्यकता देखिएको छ।
उहाँले सबै राजगदाता तथा श्रमिकहरूलाई अविलम्ब सामाजिक सुरक्षा कोषमा आबद्ध हुन समेत अनुरोध गर्नुभएको छ। कैलालीको जंगलमा 100 भन्दा बढी विदेशी नागरिकहरू बिना अनुमति अस्वाभाविक गतिविधिमा सक्रिय रहेको पाइएको छ। घोडाघोडी नगरपालिका 9 स्थित सिमली जंगलमा करिब एक हप्तादेखि भारत, चीन, अमेरिका लगायत 15 देशका 150 बढी नागरिकहरू रेनबो फ्यामिली ग्यादरिङ नाम दिएर सामूहिक रूपमा बसिरहेका छन्। आफूहरूलाई प्रकृति प्रेमी बताउने उनीहरूले वन क्षेत्रमा बसेर अर्धनग्न हुने, अस्वाभाविक गतिविधि देखाउने जस्ता गुनासो स्थानीयले गरेका छन्। तर नेपाल सरकारका कुनै पनि निकायबाट अनुमति नलिएको पाइएपछि उनीहरूलाई 24 घण्टाभित्र सो क्षेत्र छाड्न स्थानीय प्रशासनले निर्देशन दिएको छ। सुरक्षा निकाय सहितको टोलीले स्थलगत निरीक्षण गरी उनीहरूलाई जंगल क्षेत्र छाड्न निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले जानकारी दिनुभयो। निर्देशन नमानी कानुनी कारबाही अघि बढाउने उहाँको भनाइ छ। यो समूह केही समयदेखि अछामको रामारोशन क्षेत्रमा समेत पुगेको बुझिएको छ। स्थानीय प्रशासनको टोली केही बेरमा अनुगमनका लागि सो क्षेत्रमा जाने तयारी गरिरहेको छ।
अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार आयात प्रतिस्थापन र निर्यात प्रबन्धन गर्दै मुलुकको अर्थतन्त्रको सबलीकरणको दिशामा क्रियाशील रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले सरकारले उद्योग तथा व्यवसायको विकासका लागि तदारुकताका साथ काम गरिरहेको बताउनुभयो। उहाँले देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सहज बनाउन आर्थिक क्षेत्रसँग सम्बन्धित करिब एक दर्जन बढी ऐनहरू संशोधन गरिएको उल्लेख गर्नुभयो।
उद्योग प्रतिष्ठानहरूको सञ्चालनमा थप सहजता ल्याई वस्तु तथा सेवाको उत्पादन बढाउने र उत्पादन लागत मूल्य प्रतिस्पर्धी बनाउने उद्देश्यले ऐनहरू संशोधन गरिएको मन्त्री भण्डारीको भनाइ छ।
सरकारले उद्योग तथा व्यवसायको विकासका लागि तदारुकताका साथ कार्य गर्नको लागि खास गरी आर्थिक क्षेत्रमा रहेको शिथिलता, उत्पादन उत्पादकत्व वृद्धि गरी स्वदेशी वस्तुको उत्पादन तथा उत्पादकत्व बढाउने, स्वदेशी उद्योगको संरक्षण गर्ने, आयात प्रतिस्थापन गर्ने तथा निर्यात प्रवर्धन गर्दै नेपालको अर्थतन्त्रको सबलीकरण गर्ने दिशामा क्रियाशील रहेको छ। सरकारले देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सहज बनाउन आर्थिक क्षेत्रसँग सम्बन्धित करिब एक दर्जन ऐनहरू संशोधन गरिसकेको छ।
पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले सबै उद्यमी व्यवसायीहरूलाई समान रूपले कारोबार र प्रतिस्पर्धा गर्ने मौका दिने बताउनुभयो। उहाँले सरकारले कुनै निश्चित उद्योगी व्यवसायीको पक्षमा नीति निर्माण नगर्ने समेत बताउनुभयो। सरकारले राज्यका कुनै पनि निकाय मार्फत तर्साउने, धम्काउने वा असुली गर्ने कार्य नगर्ने भन्दै उद्योग व्यवसायीहरूलाई आश्वस्त पार्नुभयो। अब पालो खेलकुद समाचारको। सिंगापुर विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालले सुरुवाती अग्रता लिएको छ। सिंगापुर नेसन स्टेडियममा भइरहेको खेलमा जेलेन्स्पी जङ कार्कीले 12 मिनेटमा गोल गर्दै अग्रता दिलाएका हुन्। जेलेन्स्पीले नेपालका लागि लगातार दोस्रो खेलमा गोल गरेका हुन्। त्रिभुवन आर्मी एफसीबाट घरेलु फुटबल खेल्ने उनले यसअघि गत नोभेम्बरमा भएको अफगानिस्तान विरुद्धको पहिलो मैत्रीपूर्ण खेलमा पनि गोल गरेका थिए। जेलेन्स्पी र रोहित चन्दको गोलमा नेपालले अफगानिस्तानलाई 2-0 हराएको थियो। नेपाल र सिंगापुर सन् 1989 पछि आम्ने सामने भएका हुन्। 1989मा भएको खेलमा सिंगापुरले नेपाललाई 7-0 गोलले पराजित गरेको थियो। नेपाली नवनियुक्त प्रशिक्षक म्याट्रसले सबै खेलाडी फिट भएको भन्दै उत्कृष्ट खेल पस्कने बताएका छन्। सिंगापुर फिफा वरीयतामा 160औं स्थानमा छ भने नेपाल त्यसको 15औं स्थान तल रहेको छ। एक सातादेखि प्रदर्शनरत नेपाली चलचित्र अन्जिलाको चर्चा अहिले सर्वत्र चुलिएको छ। एउटा राष्ट्रिय खेलाडीले गरेको सङ्घर्ष अनि त्यसबाट प्राप्त सफलतालाई चलचित्रको माध्यमबाट भावनात्मक रूपमा प्रस्तुत गर्दा फिल्मलाई सबैले रुचाएका छन् नै, व्यावसायिक हिसाबले पनि सफल हुँदै आएको छ। एक रिपोर्ट।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलकिपर एन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित बायोपिक चलचित्र अन्जिलाको सफलताको ग्राफ बढिरहेको छ। होलीलाई लक्षित गरेर गत फागुन 29 गतेदेखि प्रदर्शनमा आएको फिल्मलाई दर्शकहरूले साथ दिँदा हलहरूले सो संख्या पनि दिन प्रतिदिन बढाएका छन्। 105 देखि सुरु भएको अन्जिलाले अहिले हलहरूमा 200 भन्दा बढी सो प्राप्त गर्दा फिल्मको लोकप्रियतालाई प्रष्ट दर्शाएको छ। कठिन पारिवारिक परिवेशबाट व्यावसायिक फुटबल खेलाडी बन्ने सपना बोकेर काठमाडौँ छिरेकी अन्जिलाको प्रेरणादायी जीवनयात्रालाई चलचित्रमा देखाइएको छ। अन्जिलाले फुटबलमा गरेको सङ्घर्ष र राष्ट्रिय महिला टोलीको कप्तानीसम्मको उनको यात्रालाई पर्दामा हेर्दा दर्शकहरू भावुक बनेका छन्।
फिल्म एकदमै राम्रो, एकदमै मन छुने, मार्मिक छ।
धेरै राम्रो, सबै अभिभावकले आफ्नो बच्चाहरूसँग बसेर एकचोटि हेर्नुपर्ने मुभी छ यो।
मेहनत र सङ्घर्ष गरेपछि नै मान्छेको एउटा भनौँ न हुन्छ भन्ने भविष्य उज्जवल हुन्छ भन्ने।
लासरणम होस्टेल 3 र राजागञ्ज जस्ता चलचित्रहरू हलहरूमा प्रदर्शन भइरहेको अवस्थामा आउटलसँगै प्रदर्शनमा आएको अन्जिलाले 3 दिनमै 2 करोड 7 लाख रुपियाँ ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। चलचित्रको प्रचार प्रसारमा राष्ट्रिय फुटबल टिमकी प्रीति राई लगायतका खेलाडीहरू पनि देखिँदा अन्जिलालाई थप फाइदा पुगेको छ। त्यस्तै अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि आफू मातहतका सबै संस्थालाई अन्जिला हेर्न र प्रचारमा सघाउन पत्रचार नै गरेको छ। एन्फाले पत्र नै लेखेर सातै प्रदेशका फुटबल सङ्घ, 48 जिल्ला फुटबल सङ्घ, सङ्घमा आबद्ध रेफ्री, खेलाडी, प्रशिक्षक र महिला फुटबल सङ्घसहित 4 सङ्घ शहीद स्मारक ABC डिभिजनका क्लबहरूलाई चलचित्रको प्रचार प्रसारमा सहयोग गर्न अपिल गरेको छ। अन्जिला मार्फत खेल क्षेत्रमा लाग्न चाहनेहरूमा प्रेरणात्मक सन्देश प्रवाह हुने भएकाले विद्यालयहरूले पनि विद्यार्थीलाई हलसम्म पुर्याइरहेका छन्। यसका साथै सँगै वर्ड अफ माउथ पनि सकारात्मक हुँदा चलचित्र अझै चल्नेमा निर्माण पक्ष ढुक्क छन्।
यो सँगसँगै अब धेरै चाहिँ नि स्कुलका विद्यार्थीहरूलाई स्कुलहरूले कोअर्डिनेट गरेर देखाइराख्नु भएको छ, खेलाडीहरूले आफै चाहिँ नि बुक गरेर हेरिराख्नु भएको छ, होइन। एन्फाले चाहिँ नि पत्र काटेर सबै चाहिँ नि खेलाडीहरूलाई चाहिँ नि आह्वान गर्नुभएको छ। एन्फाप्रति पनि एकदमै धेरै आभारी छु। र यो जुन भिड छ मध्यरातमा, सायद यो चाहिँ नि इतिहासमा कमै मात्रै पाइन्छ यस्ता चाहिँ नि भिड।
बाल्यकालदेखि खेल जीवनसम्मको सङ्घर्ष र सफलताको भावुक कथा प्रस्तुत गरिएको चलचित्रमा स्वयं एन्जिलाले नै मुख्य भूमिका निर्वाह गर्दा पनि अभिनयलाई जीवन्त बनाएको छ। पाँचथर जस्तो एउटा सानो गाउँको मध्यम परिवारमा जन्मिएर कठिनाइसँगै राष्ट्रिय महिला फुटबल टोलीलाई नेतृत्व गर्ने स्थानसम्म आइपुग्दाको सङ्घर्षपछिको सफलतालाई चलचित्रमा देखाइएको छ, जुन सबै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। एन्जिलाले गडफादर मानेका प्रेम कुमार श्रेष्ठले नै उनलाई इलामदेखि काठमाडौँ ल्याएर विभागीय टोली सशस्त्र प्रहरी बलमा फुटबल खेलाएका थिए। तिनै एन्जिलाका गडफादर तथा अन्जिला चलचित्रका निर्माता श्रेष्ठले चलचित्रलाई प्राप्त हुने मुनाफाबाट एन्जिलाका लागि घर निर्माण गरिने बताएका छन्।
इन्डिभिजुअल पहलमै मैले गरिसकेको हो पहिला, होइन? भनेपछि त अहिले त मैले यत्रो मिलन सरको यत्रो साथ पाएको छु, होइन, कलाकारको साथ पाएको छु, दयाहाङ भाइहरू टिमहरूको साथ पाएको छु, सबै चाहिँ अरू अरू व्यवसायी मान्छेहरूले पनि गर राम्रो गर भन्ने खालको साथ पाएको छु। त्यसलाई मलाई जहाँसम्म लाग्छ कन्फिडेन्स छ, होइन? अब अहिले जति पनि अडियन्सले साथ दिनु भएको छ, फिल्म मन पराइदिनु भएको छ, त्यस कारणले गर्दा सायद मेरो विचारमा हामी सक्सेस हुन्छौँ नै जस्तो लाग्छ।
चलचित्र अन्जला कुनै पनि खेलाडीको जीवनमा आधारित पहिलो बायोपिक चलचित्र हो। यसअघि खेलाडी र खेल क्षेत्रसँग सम्बन्धित केही चलचित्र बने पनि खेलाडीकै जीवनमा आधारित अन्जिला भने पहिलो बायोपिक चलचित्र भएको निर्माण टिमको दाबी छ। यस्ता चलचित्रले कमै सफलता प्राप्त गर्ने भएकाले चलचित्र निर्माण गर्नुलाई नै चुनौती मान्ने गरिन्छ। तर राष्ट्रिय खेलाडी त्यसमाथि पनि एउटी युवतीको सङ्घर्ष कथा भएका कारण भावनात्मक रूपमा चलचित्रले दर्शकको मन छुँदा राम्रो व्यापार गर्न सफल भएको छ। एन्जिलाले जीवनमा गरेको निरन्तरको मेहनत, आत्मविश्वास र धैर्यताले साकार रूप लिएको छ। राष्ट्रको झण्डा अन्तर्राष्ट्रिय स्तरमा फहराउने खेल र खेलाडीहरू नै हुन्, तर अहिले त्यस्ता कैयौँ प्रतिभावान खेलाडीहरू आफ्नो भविष्य नदेखेर खेल जीवनबाट टाढा हुन बाध्य भएका छन्। यस्ता खेलाडीको जीवनमा आधारित चलचित्र निर्माण र सफलताले अन्य खेलाडीहरूलाई पनि प्रेरणा मिल्न सक्नेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। 12 दिन दिल्ली बस्दा पनि प्रधानमन्त्री मोदी भेट्ने परराष्ट्र मन्त्रीको प्रयास विफल। सत्ता समीकरणमा छिमेकीको चासो नरहेको प्रतिक्रिया। 84सम्म प्रधानमन्त्री नबन्ने प्रचण्डको उद्घोष।
सिराहामा महायज्ञका लागि दलितको घर भत्काइएको घटना सडक र सदनकै दबाव, आवश्यक छानबिन गरी कारबाही गर्न सांसदको माग, अभियन्ताहरूको माइती घरमा प्रदर्शन।
कैलालीको जंगलमा एक हप्तादेखि 100 भन्दा बढी विदेशी बस्दा पनि सरकार बेखबर। स्थानीयको विरोधपछि प्रशासनको 24 घण्टे अल्टिमेटम, अस्वाभाविक गतिविधिमा सक्रिय।
पश्चिम लन्डनमा विद्युतीय सबस्टेसनमा आगलागी हुँदा हिथ्रो विमानस्थल पूर्ण रूपमा बन्द, 1000 बढी उडान रद्द हुँदा हजारौं यात्रु अलपत्र, 5000 घरमा बिजुली आपूर्ति रोकियो।
र एएफसी एसियन कप छनौटको तयारीमा रहेको नेपालले सिंगापुरसँग 36 वर्षपछि मैत्रीपूर्ण फुटबल खेल्दै जारी खेलमा नेपाललाई 1-0को अग्रता। हौस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।